नमस्कार,
नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौँ। म प्रेजिना देवकोटा।
म रसिला कार्की। सुरुमा मुख्य खबर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजबाट 10 घण्टा बन्द। आन्तरिक र बाह्य उडान अस्तव्यस्त। विमान कम्पनीको कालो बजारी।
मानव तस्करीमा जोडिएका कोशीका पूर्व मन्त्री अधिकारीलाई पक्रन आलटाल, पार्टीकै संरक्षण, प्रहरी भन्छ प्रमाण जुटाउँदैछौँ।
कंग्रेस उपसभापति धनराज गुरुङकी पूर्व पत्नी ज्योति सहित दुईजना विरुद्ध रेड कर्नर नोटिस। राजसपाले कुपचार गरेको सहकारी पीडितको गुनासो।
कंग्रेसको संस्थापन र शेखर समूहको विवादले कोशी सरकार 4 महिनादेखि अपूर्ण। शेखरले दुई मन्त्रीको अडान नछाड्ने, देउवा दिँदै नदिने।
र व्हाइट हाउसको चीफ अफ स्टाफमा सुसी वाइल्स नियुक्त। गैरकानूनी बासिन्दालाई सामूहिक देश निकाला गर्ने नवनिर्वाचित राष्ट्रपति ट्रम्पको चेतावनी। हिमालय खास खबर सुरु गरौं विमानस्थल बन्दले पार्ने असरबाट।
शुक्रबारदेखि करिब 5 महिना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द हुँदैछ। स्तरोन्नतिका लागि विमानस्थल बन्द गरेपछि राति 10 बजेदेखि बिहान 8 बजेसम्म बन्द हुने भएपछि विमान कम्पनीले धमाधम उडान कटौती गरेका छन्। यसले मुलुकको हवाई र पर्यटन क्षेत्र धराशायी हुने जोखिम बढाएको छ।
साबिकको अवस्थामा 21 घण्टा विमानस्थल सञ्चालन हुँदै आएको थियो, तर कार्तिक 23 गतेदेखि चैत 18 गतेसम्म 10 घण्टा विमानस्थल बन्द हुने भएपछि आन्तरिक र बाह्य उडानको सेड्युल अस्तव्यस्त भएको छ। विमानस्थल बन्द हुँदा आन्तरिकतर्फ 35 र अन्तर्राष्ट्रियतर्फ 30% उडान कटौती भएको छ। पर्यटकको आगमन हुने मुख्य सिजनमै धावन मार्ग निर्माण लगायतको काम देखाएर विमानस्थल बन्द गरेको भन्दै हवाई र पर्यटन व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। भदौ पहिलो सातादेखि मक्सिरको पहिलो सातासम्म पर्यटकको मुख्य सिजन रहेकाले विमानस्थल बन्द गर्ने यो उपयुक्त समय नभएको व्यवसायीको दाबी छ।
बिगिनिङ अफ मार्चसम्म गरेर फेरि त्यसलाई ग्याप राखेर त्यो सिजन सकेपछि गरे भए नि हुन्थ्यो। किनभने अहिले त एयरपोर्ट कम्प्लिट क्लोज गर्ने त होइन नि त, त्यो त व्यवस्थापकीय कुरा नै रहेछ। आज 3 महिना तपाईँले 5 महिना भनेको छ, ल ठिक छ। अब उहाँहरूले यो हाम्रो भनाइ के थियो भने कम्तीमा डिसेम्बर 15 सम्म फुल अपरेट हुन दिनु पर्थ्यो एयरपोर्टलाई, र यो डिसेम्बर 15 अगाडि एयरपोर्टमा हात हालेर चाहिँ पर्यटकको सङ्ख्या पनि घट्ने भयो, व्यवसाय पनि निरुत्साहित हुने भयो, यो चाहिँ असहज भयो, यो गलत कार्य भयो भन्ने।
स्तर उन्नतिको काम निर्धारित समयमै नसकिए त आन्तरिक विमान कम्पनी बन्द हुने चिन्ता व्यवसायीको छ। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले आफ्नो स्वार्थ पूर्ति गर्न गरेको हठका कारण हतारमा विमानस्थल बन्द गरिएको आरोप छ। तालुकदार निकाय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पनि मौनता देखाएका छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्ड अनुसार ट्याक्सीवे 140 मिटरको हुनुपर्नेछ। Alpha, Bravo, Charlie, Delta, Echo गरी 5वटा छन्। निर्माण हुने ट्याक्सीवे 140 मिटर टाढा हुने भएका कारण 10 घण्टा विमानस्थल बन्द गर्नु नपर्ने भए पनि अधिकारीले केही एयरलाइन्स कम्पनी र हवाई माफियालाई लाभ दिने गरी यो निर्णय गरेको आरोप छ।
10 घन्टा किन बन्द गर्नुभयो, 8 घन्टा किन गर्नु भएन भन्ने प्रश्न पनि छ। 10 घन्टा बन्द गर्दाखेरि यो 5 महिनामा सकिन्छ भनेपछि यो विन्टर सेड्युलमा हामी यो सिद्धाउने हाम्रो टार्गेट छ। यसलाई 10को ठाउँमा 8 लिएर आयो भने के हुन्छ भने यो फेरि कति जान्छ, 7 महिना बढी जान्छ।
आजका दिनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेक मुलुकको 53 अर्ब रुपियाँ लगानी भएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा छ। विमानस्थल सञ्चालनमा आएको वर्षौं भइसक्दा पनि यी दुवै विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। यो विमानस्थल सञ्चालन गर्ने सरकारसँग कुनै स्पष्ट खाका पनि छैन। यतिसम्म कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 10 घण्टा बन्द हुँदा विमान कम्पनीहरूलाई उडान कटौती नगर यी दुई विमानस्थलबाट नियमित उडान भर भन्न सरकारले सकेको छैन। नागरिक उड्डयन प्राधिकरण उडान कटौती गर्ने विमान कम्पनीहरूको प्रस्तावलाई स्वीकृति दिएर बसेको छ। यसबाट प्रश्न हुन्छ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे र प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी विमानस्थल बन्द गराएर आफ्नो खल्ती भर्ने ध्याउन्नमा छन्।
अवस्थामा बिहान 6 बजेदेखि राति 12 बजेसम्म 21 घण्टा विमानस्थल सञ्चालन हुँदै आएको थियो। तर कार्तिक 23 गतेदेखि चैत 18 गतेसम्म 10 घण्टा विमानस्थल बन्द हुने भएपछि आन्तरिक र बाह्य उडानको सेड्युल अस्तव्यस्त भएको छ। विमानस्थल बन्द हुँदा आन्तरिकतर्फ 35 र अन्तर्राष्ट्रियतर्फ 30% उडान कटौती भएको छ। पर्यटकको आगमन हुने मुख्य सिजनमै धावन मार्ग निर्माण लगायतको काम देखाएर विमानस्थल बन्द गरेको भन्दै हवाई र पर्यटन व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। भदौ पहिलो सातादेखि मक्सिरको पहिलो सातासम्म पर्यटकको मुख्य सिजन रहेकाले विमानस्थल बन्द गर्ने यो उपयुक्त समय नभएको व्यवसायीको दावी छ।
बिगिनिङ अफ मार्चसम्म गरेर फेरि त्यसलाई ग्याप राखेर त्यो सिजन सकेपछि गरे भने हुन्थ्यो। किनभने अहिले त एयरपोर्ट कम्प्लिट क्लोज गर्ने त होइन नि त, त्यो त व्यवस्थापकीय कुरा नै रहेछ। आज 3 महिना तपाईँले 5 महिना भनेको छ, ल ठिक छ। अब उहाँहरूले यो हाम्रो भनाइ के थियो भने कम्तीमा डिसेम्बर 15 सम्म फुल अपरेट हुन दिनु पर्थ्यो एयरपोर्टलाई, र यो डिसेम्बर 15 अगाडि एयरपोर्टमा हात हालेर चाहिँ पर्यटकको सङ्ख्या पनि घट्ने भयो, व्यवसाय पनि निरुत्साहित हुने भयो, यो चाहिँ असहज भयो, यो गलत कार्य भयो भन्ने।
स्तर उन्नतिको काम निर्धारित समयमै नसकिए त आन्तरिक विमान कम्पनी बन्द हुने चिन्ता व्यवसायीको छ। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले आफ्नो स्वार्थ पूर्ति गर्न गरेको हठका कारण हतारमा विमानस्थल बन्द गरिएको आरोप छ। तालुकदार निकाय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पनि मौनता देखाएका छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्ड अनुसार ट्याक्सीवे 140 मिटरको हुनुपर्नेछ। Alpha, Bravo, Charlie, Delta, Echo गरी 5वटा छन्। निर्माण हुने ट्याक्सीवे 140 मिटर टाढा हुने भएका कारण 10 घण्टा विमानस्थल बन्द गर्नु नपर्ने भए पनि अधिकारीले केही एयरलाइन्स कम्पनी र हवाई माफियालाई लाभ दिने गरी यो निर्णय गरेको आरोप छ।
10 घन्टा किन बन्द गर्नुभयो, 8 घन्टा किन गर्नु भएन भन्ने प्रश्न पनि छ। 10 घन्टा बन्द गर्दाखेरि यो 5 महिनामा सकिन्छ भनेपछि यो विन्टर सेड्युलमा हामी यो सिद्धाउने हाम्रो टार्गेट छ। यसलाई 10को ठाउँमा 8 लिएर आयो भने के हुन्छ भने यो फेरि कति जान्छ, 7 महिना बढी जान्छ।
आजका दिनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेक मुलुकको 53 अर्ब रुपियाँ लगानी भएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा छ। विमानस्थल सञ्चालनमा आएको वर्षौं भइसक्दा पनि यी दुवै विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। यो विमानस्थल सञ्चालन गर्ने सरकारसँग कुनै स्पष्ट खाका पनि छैन। यतिसम्म कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 10 घण्टा बन्द हुँदा विमान कम्पनीहरूलाई उडान कटौती नगर यी दुई विमानस्थलबाट नियमित उडान भर भन्न सरकारले सकेको छैन। नागरिक उड्डयन प्राधिकरण उडान कटौती गर्ने विमान कम्पनीहरूको प्रस्तावलाई स्वीकृति दिएर बसेको छ। यसबाट प्रश्न हुन्छ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे र प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी विमानस्थल बन्द गराएर आफ्नो खल्ती भर्ने ध्याउन्नमा छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द हुने भएपछि हवाई टिकटको कालोबजारी सुरु भएको छ। विमान कम्पनीहरूले 5 गुणासम्म भाडा बढाएका छन्। यसको मारमा मुलुकभित्रै उपयुक्त रोजगारीको अभावमा विदेशिन बाध्य श्रमिक परेका छन्। हेरौं कुन गन्तव्यको भाडा कति बढेको छ त।
दैनिक 1500 देखि 2000 को हाराहारीमा नेपालीहरू रोजगारीका लागि विदेशिन्छन्। विमानस्थल 10 घण्टा बन्द हुने भएपछि नेपाल वायु सेवा निगमसहित विदेशी वायु सेवा कम्पनीहरूले काठमाडौँमा उडान कटौती गरेका छन्। उडान कटौती भएपछि हवाई भाडा अचाक्ली बढेको छ। कुन गन्तव्यको भाडा कति बढ्यो? दिल्ली पहिलेको भाडा 12,000 देखि 15,000 रुपियाँ, अहिलेको भाडा 35,000 देखि 40,000 रुपियाँ। दुबई पहिलेको भाडा 30 देखि 35,000 रुपियाँ, अहिलेको भाडा 80 देखि 85,000 रुपियाँ। साउदी पहिलेको भाडा 40 देखि 45,000 रुपियाँ, अहिलेको भाडा 80 देखि 85,000 रुपियाँ। मलेसिया पहिलेको भाडा 35 देखि 38,000 रुपियाँ, अहिलेको भाडा 65 देखि 70,000 रुपियाँ। कतार पहिलेको भाडा 45,000 रुपियाँ, अहिलेको भाडा 1 लाखदेखि 1,10,000 रुपियाँसम्म। कुवेत पहिलेको भाडा 45,000 रुपियाँ, अहिलेको भाडा 1 लाख रुपियाँसम्म। यी त केही प्रमुख गन्तव्यको भाडा मात्रै हो, जहाँ सबैभन्दा धेरै आर्थिक अवस्था कमजोर भएका नागरिक श्रमका लागि जान्छन्। यी बाहेक काठमाडौँबाट उडान हुने सबै गन्तव्यको भाडा दर दोब्बर तेब्बरसम्मले बढाइएको छ।
यसले श्रमिकको लागत बढ्न गई उनीहरूमा ऋणको बोझ थपिएको छ। एयरलाइन्स कम्पनीहरूलाई न नियमन न कुनै मापदण्ड। अझ वैदेशिक रोजगारी ऐन 2064 को दफा 22 मा वैदेशिक रोजगारीमा जाने श्रमिकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै उड्नुपर्ने बाध्यकारी व्यवस्थाले लुट धन्दा मच्याउनेहरूलाई मनोमानी गर्न बल दिएको छ। अन्तर्राष्ट्रिय मात्र होइन, आन्तरिक भाडा दर पनि बढेको छ। बिहिबारसम्म काठमाडौँ धनगढीका लागि 7,700मा टिकट बेचेका विमान कम्पनीहरूले शनिबारका लागि 10 देखि 11 हजारसम्म शुल्क लगाएका छन्। धनगढी मात्र होइन, पोखरा, विराटनगर लगायतका अन्य गन्तव्यको पनि भाडा 30 देखि 40% सम्मले बढाइएको छ। नियामक निकाय नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरू 30% उडान कटौती भएको हुँदा भाडा बढेको भन्दै व्यापारीकै भाषा बोलिरहेका छन्।
असम्बन्धित व्यक्तिलाई अमेरिका लैजान लागेको भन्दै उपसभामुख इन्दिरा राणा विरुद्ध गत साउनमा कंग्रेस र एमालेका सांसदले संसदमा चर्को आवाज उठाए। राणालाई राजीनामा दिन दबाब मात्र दिएनन्, महाअभियोग लगाउने तयारी समेत गरे। हस्ताक्षर सङ्कलन पनि भयो। राणाले पदीय दुरुपयोग गरेर केही असम्बन्धित व्यक्तिलाई अमेरिकाको भिसा सहजीकरणका लागि दूतावासलाई पत्र लेखेको घटनामा प्रतिनिधि सभा राम्रैसँग तातियो पनि। तर यो भन्दा पनि गम्भीर घटना सार्वजनिक भयो कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीको। यो घटनामा भने एमाले मौन छ भने सत्तामा साथ दिएको कंग्रेस पनि बोल्दैन।
यी दुई घटना हेरौँ। इन्दिरा राणा उपसभामुख, आरोप मानव तस्करी। घटना असम्बन्धित 5 जनालाई अमेरिकाको भिसा सहजीकरणका लागि दूतावासमा पत्राचार, पैसा लिएको नलिएको दाबी पुष्टि भएको छैन। पदीय दुरुपयोग गरेको अन्जानवश गरेको दाबी। तस्करी, भिसाका लागि नाम पठाइदिएकाहरूले भिसा नै पाएनन्। दोषी पुष्टि भयो, छानबिन भएको छैन, दोषी र निर्दोष पुष्टि हुन बाँकी। लीला बल्लभ अधिकारी, आन्तरिक मामिला तथा कानुन मन्त्री, कोशी प्रदेश। आरोप जापानमा मानव तस्करी। घटना 3 जनालाई नक्कली कागजात गराएर जापान उडाए। तस्करी गरेको पाइएपछि जापानको अध्यागमनद्वारा मन्त्री अधिकारी सहित 4 जनालाई नेपाल डिपोर्ट। पैसा लिएको प्रत्येक व्यक्तिबाट 10 देखि 13 लाख रुपियाँसम्म लिएको खुलासा। पदीय दुरुपयोग, असम्बन्धित व्यक्तिलाई मन्त्रालयकै विभिन्न पदमा नियुक्ति दिएर आफ्नै हस्ताक्षरबाट परिचय पत्र जारी। अनुसन्धान प्रक्रिया, मन्त्रीले जापान पुर्याएका डिपोर्ट भएपछि त्रिभुवन विमानस्थलबाटै पक्राउ। उनीहरूको बयानको आधारमा अरू 3 जना पनि पक्राउ। जानाजान कि अन्जान, मन्त्री कानुनका विद्यार्थी सबै भएकाले अन्जान भन्न नसकिने। झुट पुष्टि, आफैले जापान लगेर गएकाहरू सिङ्गापुरबाट गएको झुटो अभिव्यक्ति। जापानको अध्यागमनबाट डिपोर्ट भएपछि आफै कार्यक्रममा नगएको अभिव्यक्ति। थप अवैध रूपमा र वाञ्छित रूपमा भ्रमण, मन्त्री सहभागी नभए पनि हुने महानगरको कार्यक्रममा शङ्कास्पद रूपमा मन्त्री अधिकारी सहभागी हुन खोजेको। उपरोक्त घटनाक्रमले कोशी प्रदेशका यी मन्त्री अधिकारी जसले आफै फर्केर आए भनेर झुटो बोल्दै राजीनामा दिएका छन्, उनी सरकारको पूर्ण संरक्षणमा छन्। आफूले गल्ती गरेको छैन पनि भनिरहेका अधिकारीले राजीनामा चाहिँ किन दिए? प्रश्न यति मात्रै होइन, जापानको एउटा महानगर स्तरीय कार्यक्रममा मन्त्री नै किन सहभागी हुन खोजे? आफ्नै हस्ताक्षरबाट नक्कली परिचयपत्र जारी गर्ने, गिरोह परिचालन गरेर मान्छे खोज्ने, कमिसन बाँड्ने जस्ता कैयौं तथ्यहरू बाहिरिँदा पनि उनी खुलेआम हिँडिरहेका छन्। अब एकपटक गत साउन 6 गतेको प्रतिनिधि सभा बैठक हेरौँ त। उपसभामुख राणाको विषयमा एमाले र कङ्ग्रेसका सांसदहरूले संसदमा के के भनेका थिए?
युवा हौँ, नयाँ हौँ, पुरानाले गरेनन् भनेर अङ्ग्रेजीमा भाषण छाट्ने र तथ्य ल्याएर यहाँ बजार्नेहरूको विज्ञप्ति पढियो। लेनदेन छ भन्ने उहाँहरूको विज्ञप्तिमा आयो। कसको लेनदेन छ? यो कुरा चाहियो हामीलाई। यस्तो उपसभामुख चाहिएको होइन, यस्तो संवैधानिक परिषदको सदस्य चाहिएको होइन जसले मान्छेलाई अनेक नाउँमा लेटर प्याडको प्रयोग गरेर पदको दुरुपयोग गरेर मान्छे बेचबिखन गर्ने।
यो पत्र कसैलाई पनि थाहा नदिई चिन्दै नचिनेका, संसदसँग साइनो नभएका, यहाँ सुन्नमा आउँछ उपसभामुखसँग पनि एकजनाको मात्रै चिनाजानी साइनो भएको मान्छेको सिफारिस भएको छ। यो कसले किन के प्रयोजनका लागि गरेको, संसदको मात्र होइन देशको अपमान भयो सभामुख महोदय, यसमा छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। यस्तो बेलामा प्रतिरक्षाको तुरुप देखाएर फेरि पनि भने जग हँसाउनु भन्दा संसदभन्दा बाहिर बसेर सहयोग गरेर यसलाई छानबिन गर्न सहयोग गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
अहिले कंग्रेस र एमालेका सांसदहरू यही नैतिक धरातलमा उभिएर लीला बल्लभ अधिकारीका विषयमा किन बोल्न सकिरहेका छैनन्? उपसभामुख इन्दिरा राणा मगरको भन्दा निकै खतरनाक र थोरै गतिमा अनुसन्धान गरे कयौं गल्तीहरू छरपष्ट हुने अवस्था आइसक्दा समेत उनी कारबाहीको दायरामा आएका छैनन्, किनकि उनी सत्तारूढ दल नेकपा एमालेका नेता हुन्, हालैका मन्त्री हुन्, प्रधानमन्त्री ओलीका मान्छे हुन्। उनीसँगै डिपोर्ट भएर आएकाहरूलाई समात्ने प्रहरीबाट सल्युट खाएर घर जान पाएका शक्तिशाली व्यक्ति हुन्।
जापानबाट भएको डिपोर्ट र झुटा अभिव्यक्तिले कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारी मानव तस्करीमा संलग्न भएको अनुमान गर्न सकिन्छ। संगठित रूपमा मानव तस्करी गरिरहेको अधिकारीको टिम प्रहरी हिरासतमा पुगिसकेको छ। तर अधिकारीलाई भने प्रहरीले न अहिलेसम्म पक्राउ गरेको छ न त आत्मसमर्पणको लागि समय नै दिएको छ। मानव तस्करीको आरोप लागेका अधिकारी विरुद्ध प्रहरीले कस्तो तयारी गर्दैछ त, यो हेरौँ।
कोशी प्रदेशका तत्कालीन मन्त्री लीला बल्लभ अधिकारीसँगै जापानबाट डिपोर्ट भएकाहरूलाई प्रहरीले पक्राउ गरिसकेको छ। त्यति मात्र होइन, पैसा खाएर जापानमा मानव तस्करी गर्ने गिरोहको पटाक्षेप समेत भइसकेको छ। जापानबाट डिपोर्ट भएका 3 जनाको बयानको आधारमा प्रहरीले अरू 3 जनालाई समेत पक्राउ गरेर अनुसन्धान थालेको छ। तर पदको दुरुपयोग गरी खुलेआम मानव तस्करी गरिरहेका अधिकारीलाई भने प्रहरीले अहिलेसम्म समात्न सकेको छैन।
होइन, अनुसन्धानको क्रममा जो कोही जोडिए पनि अनुसन्धानले कुनै पद व्यक्ति त चिन्दैन, होइन? अनुसन्धानको क्रममा जो कोही जोडिन्छन् भने त्यसमा आउँछन्, अनुसन्धान त हुनु पाउनु पर्यो नि त।
अधिकारीले खोटाङका 36 वर्षीय दावा शेर्पा, जनक राई र रसुवाका 22 वर्षीय कञ्चन देवकोटालाई आफ्नै सक्रियतामा नक्कली कागज बनाएर जापान लिएर गएका थिए। उनीहरूको नक्कली कागजात बनाइदिने धादिङका 34 वर्षीय महेश पाण्डे, नुवाकोटका 23 वर्षीय जुगल रिजाल र दोलखाका 30 वर्षीय वीरबहादुर सुनुवारलाई समेत प्रहरीले पक्राउ गरिसकेको छ। महेश पाण्डेले नक्कली कागज बनाएर जापान पठाउन कञ्चन देवकोटाबाट 10 लाख रुपियाँ लिएका थिए भने वीरबहादुर सुनुवारले जनक राईबाट 10 लाख तथा दावा शेर्पाबाट 11,55,000 रुपियाँ लिएको खुलेको छ। तत्कालीन मन्त्री अधिकारीले कार्तिक 13 गते कोशी प्रदेश मन्त्री परिषद र संघीय सरकारसँग अनुमति नै नलिई शेर्पा, राई र देवकोटालाई लिएर त्रिभुवन विमानस्थलबाट जापान उडेका थिए। 14 गते जापानको टोकियो स्थित अध्यागमन कार्यालयले डिपोर्ट गरेपछि मात्र यो प्रकरण बाहिर आएको थियो। उनीहरूलाई जापान तस्कर गर्न मन्त्री अधिकारीले आफै कार्यवाहक कार्यालय प्रमुख भएर राई र देवकोटाको नक्कली परिचय पत्र नै बनाइदिएका थिए। तर उनीहरूको कागजातमा शङ्का लागेपछि जापानको अध्यागमन विभागले नेपाल फिर्ता पठाइदियो। जनक र कञ्चनसँग सहायक कर्मचारी लेखिएको कोशी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको परिचय पत्र भेटिएको थियो भने दावासँग ऐसेलु खर्क गाउँपालिकाको वडा सदस्य उल्लेखित परिचय पत्र फेला परेको थियो। उनीहरू सबैका परिचय पत्र महेशले नै बनाइदिएको खुलेको छ। सोही परिचय पत्रका आधारमा उनीहरूको जापान जाने भिसा लागेको थियो। यति काण्ड बाहिरिएपछि प्रहरी अनुसन्धानमा जुटेको छ।
दुईजनाले आन्तरिक मामिला मन्त्रालयको नक्कली परिचय पत्र बनाएको र एकजनाले कानुन मन्त्रालय विराटनगर तथा ऐसेलु खर्क गाउँपालिका वडा नम्बर 2 बाकाडोल खोटाङबाट कर्मचारी परिचय पत्र नक्कली बनाउन सहयोग गर्ने तीनजना थप जनक राई के अरे तीनजना पक्राउ गरेको देखिन्छ। थप त्यो पक्राउ पर्नेमा महेश पाण्डे, वीरबहादुर सुनार र जुगल रिजाल त्यो तीनजना बाहेक तीनजनालाई पक्राउ गरेर आवश्यक अनुसन्धानको लागि यस कार्यालयमा पठाएको छ।
जापानबाट डिपोर्ट भएर आएपछि प्रहरीले अधिकारीलाई मन्त्रीको रूपमा छाडिएको दावी गरेको छ। मन्त्री नभएको भए त्यति बेला अनुसन्धानको दायरामा ल्याउन सकिने बताइरहेको प्रहरी अझै पनि अधिकारीलाई पक्राउ गर्ने नगर्ने विषयमा दोधारमा छ। डिपोर्ट भएर आउँदा प्रहरीबाट उन्मुक्ति पाएर विराटनगर पुगेका अधिकारीले त्यही पत्रकार सम्मेलन गरी यसबारे कैयौं झुट फैलाएका छन्। उनले आफूसँग जापान पुगेका 3 जना सिंगापुरमा भेटिएको डिपोर्ट नभई आफै विमानस्थलबाट स्वदेश फर्किएको जस्तो झुट बोलेका छन्। यति मात्र होइन, अधिकारीले ती झुट लुकाउन थप झुटहरूको सहारा लिइरहेका छन्। तर प्रहरी भने यो प्रकरणलाई थप म्याच्योर्ड बनाएर अनुसन्धान टाल्ने प्रयत्नमा रहेको देखिन्छ।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले मानव तस्करीको आरोप लागेका लीला बल्लभ अधिकारीलाई नेकपा एमाले कहिले कारवाही गर्छ भनेर एमाले कोशी प्रदेशका प्रमुख सचेतक रेवती रमन भण्डारीसँग कुराकानी गरेका छौँ।
त्यसमा के भएको उहाँसँग पनि थप कुरा बुझेर, अरू तथ्यहरू बुझेर पार्टीलाई पुग्न गएको क्षतिलाई कसरी चाहिँ के भने त्यसको कम्पन्सेसन गर्ने हो भन्ने कुरामा त पार्टीले आवश्यक समयमा त्यसको चाहिँ के भने आवश्यक निर्णय लिनुपर्छ। देशको बेइज्जत त यसो छ, प्रमाणित तथ्यले सबै देशको बेइज्जत हो भन्ने कुरा होइन। एउटै कुरा निश्चित चाहिँ हो कि मन्त्री जस्तो मान्छेले कानुनी प्रक्रिया पुर्याएर विदेश जानु पर्थ्यो, त्यो गल्ती भएकै हो, त्यो उहाँ स्वयंले स्वीकार्नुभयो। अहिलेसम्मको प्रमाणित तथ्य त्यति नै हो। त्योभन्दा बाहेकका तथ्यहरू अब हाम्रो देशमा त नकारात्मक चर्चा बढी गर्ने, समाजमा नकारात्मक चिज जति बढी प्रचार गर्न सकिन्छ त्यति चाहिँ आत्मसन्तुष्टि लिने अहिलेको माहौलमा अब राष्ट्रको बेइज्जती भयो भएन, प्रचारको हिसाबले भयो। त्यसमा उहाँको कति हो भन्ने कुरा समयक्रममा चाहिँ पार्टीले आफ्नो मूल्याङ्कन गर्छ र त्यस अनुसारको आवश्यक निर्णय लिन्छ। अहिले उन्मुक्ति पाउने कुरै भएको छैन, ठिक छ। उहाँ आफैले भन्नुभएको छ कि म माथि छानबिन र अनुसन्धान हुन्छ भने पनि म चाहिँ त्यसका लागि पनि राजीनामा दिएको भनेपछि त सम्बन्धित निकायले जसले अब यहाँ त्यो छानबिन गर्ने मानव तस्करी जस्तो विषय चाहिँ पार्टीले कारवाही गरेर जेल पठाउने कुरा पनि भएन, प्रदेश सरकारले गर्ने कुरा त्यो त प्रचलित कानुन बमोजिम सङ्घीय सरकारका राज्यका निकायले फौजदारी अपराध अनुसार अनुसन्धान गर्ने हो। तर अहिले नै उहाँमाथि मानव तस्करी लागेको अपराध चाहिँ साबित भइसक्यो, उहाँले गर्ने कुरा पुष्टि भयो भन्ने तहमा अहिले परिस्थिति पुगिसकेको छैन। राजीनामा गर्ने कुरा त हेर्नुहोस्, अब जुनसुकै कुरा राज्यको कानुनले हो होइन। अब पार्टी त्यो तहसम्म भोलि पुगिहाल्यो हेर्दा बुझ्दा भने पार्टीले भन्न सक्छ कि तपाईँ अब संसद पद राजीनामा दिनुहोस् भन्न सक्छ। तर जबरजस्ती राजीनामा गराउनु त कानुनी हिसाबले सकिन्न, त्यो त व्यक्तिको निजी अवस्था हो। त्यस कारणले त्यो अवस्थामा पार्टीले आग्रह गर्न सक्छ, भन्न सक्छ। अहिले नै त्यति परम स्थिति पुगिसकेको छैन, किनभने मिडियामा आएको मात्रै हो। उहाँले त भनिसक्नु भएको छ मैले त्रुटि भयो, मलाई मान्छेहरू मलाई जोडेर चाहिँ के अरे जापान प्रवेश गर्ने 3 जना मान्छेहरू चाहिँ मैले हङकङमा जब गइसकेपछि तत्काल म जापान हङकङबाट फिर्ता हुने स्थिति भएन। म जापान पुगेर उनीहरूलाई समेत फर्काएर म नेपाल ल्याएर उनीहरू राज्यको निगरानीमा राज्यको नियन्त्रणमा गइसके भनिसकेपछि मैले आफ्नो कानुनी दायित्व पुरा गरेँ भनेर उहाँले भन्नुभएको छ। त्यसभन्दा थप अरू कुरा के हो भन्ने कुरा त अब यदि राज्यको त्यो फौजदारी अपराध अन्तरको प्रक्रियाभित्र गयो भने सम्बन्धित निकायले छानबिन गर्ला, त्यसका निम्ति उहाँ आफैले तयार छु भनिसक्नु भएको छ। अब पार्टीले थप कुरा के भन्ने भन्ने विषयमा त पार्टीको संसद दल, संसद दलको बोर्ड या पार्टीको प्रदेश कमिटीले आवश्यक कुरा विदाको समय सकिसक्यो, त्यसै त लगातार विदा छ, विदाको समय सकिएपछि उहाँलाई पनि थप कुरा बुझ्ने, अरू अरू थप कुराहरू बुझ्ने र यस विषयमा पार्टीले वा संसद दलले आफ्नो कुरा प्रदेशवासीको बिचमा निश्चित रूपमा क्लियर गर्छ।
अमेरिकी इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिका deputy commander lieutenant general Joshua M Rudo नेतृत्वको 4 सदस्यीय टोली काठमाडौँ आइपुगेको छ। नेपाललाई अमेरिकी रणनीति आइपिएसमा सामेल गर्न अमेरिकाले लगातार दबाब दिँदै आएको छ। त्यसै अनुरूप आज आइपिएसका डेप्युटी कमान्डर रुड नेतृत्वको 4 सदस्यीय टोली काठमाडौँ आइपुगेको अनुमान गरिएको छ। नेपालले भने कुनै मुलुकको सैन्य रणनीतिमा आफूलाई सामेल नगर्ने बताउँदै आएको छ। यसपटक प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदै गर्दा चिनिया महत्वाकांक्षी योजना belt and road initiative BRI कार्यान्वयन गर्ने तयारीमा जुट्नु भएको छ। यही बीचमा अमेरिकी सैन्य रणनीति बोकेको आइपिएसका डेप्युटी कमान्डर नेपाल आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयन गरेको नेपाललाई थप रणनीतिमा सामेल गराउन अमेरिकी तत्परता देखिन्छ। नेपालमा एमसीसी बारे विवाद हुँदै आएको छ। अमेरिकाले हालै निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको अघिल्लो कार्यकालमा एमसीसीलाई आइपिएसको अङ्ग बनाएको थियो। ट्रम्प प्रशासनले एमसीसी पछि स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा पनि नेपाललाई सामेल गराउन खोजिरहेको थियो। आन्तरिक विवादपछि नेपालले एसपीपी अस्वीकार गरेको थियो। पुनः ट्रम्प अमेरिकी राष्ट्रपति निर्वाचित भइसकेका छन्। त्यसैले ट्रम्पले सत्ता सम्हालेपछि भू राजनैतिक चपेटामा नेपाल पुनः फस्न सक्ने आंकलन गर्न थालिएको छ। ट्रम्प चीनका लागि भने अनुदार मानिन्छन्।
मङ्सिर 16 गते तय भएको स्थानीय तहको उपनिर्वाचनका लागि दलहरू तयारीमा जुटेका छन्। अहिले दलहरू उम्मेद्वार छान्न व्यस्त छन्। सत्ता साझेदार नेकपा एमाले र नेपाली कंग्रेसले एक्ला एक्लै निर्वाचन लड्ने घोषणा गरेका छन्। प्रतिपक्षमा रहेको माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादी सहितका साना दलसँग गठबन्धनको गृह कार्य गरिरहेको छ। स्थानीय तह गैरदलीय हुनुपर्छ भन्दै आएको रासोपा पनि स्थानीय तह निर्वाचनको तयारीमा जुटेको छ।
कहाँ कहाँ हुँदैछ उपनिर्वाचन? मङ्सिर 16 गते 44 पदका लागि उपनिर्वाचन हुँदैछ। ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समिति प्रमुख, काठमाडौँको किर्तिपुर नगरपालिकाको प्रमुख, जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख, मोरङको ग्रामथान र दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष तथा दोलखाको गौरीशङ्कर, हुम्लाको सर्केगाड, रुकुम पूर्वको पुथा उत्तरगङ्गा र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाका उपाध्यक्ष पदका लागि उपनिर्वाचन हुन लागेको हो। यस्तै देशभरका 32 पालिकाको 34 वडाध्यक्ष पदका लागि पनि निर्वाचन हुनेछ। दलहरूको तयारी तीव्र। उपनिर्वाचनमा वर्चस्व कायम गर्न दलहरूले तयारी तीव्र पारेका छन्। कंग्रेसले महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा स्थानीय तह उपनिर्वाचन 2081 केन्द्रीय संयोजन समिति बनाएर निर्वाचनलाई आफ्नो पक्षमा पार्न लागेको छ। यता एमाले शनिबारको सचिवालय बैठकबाट उपनिर्वाचनको रणनीति तयार गर्ने जनाएको छ। नेकपा माओवादी केन्द्र पनि निर्वाचनको तयारीमा जोडतोडका साथ लागेको छ। पहिलो पटक स्थानीय तह निर्वाचनमा होमिएको रासोपाले सातै प्रदेशमा केन्द्रीय नेतालाई जिम्मेवारी तोकेको छ। अन्य दल पनि निर्वाचनको तयारीमा तीव्र रूपमा लागेका छन्। शक्ति परीक्षणको होड। दलहरूले यो निर्वाचनलाई प्रतिष्ठा र शक्ति परीक्षणको रूपमा लिएका छन्। विशेष गरी कंग्रेस, एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले शक्ति परीक्षणको निर्वाचनको रूपमा लिएका छन्। यसअघि प्रदेश र प्रतिनिधि सभा सदस्यको दुई उपनिर्वाचनलाई पनि दलहरूले प्रतिष्ठाको रूपमा लिएका थिए। 2080 वैशाख 10 गते तनहुँ 1, 12 2 र चितवन 2 मा भएको उपनिर्वाचनमा दुई ठाउँमा रासोपा र एक ठाउँमा जसपा नेपाल विजयी भएका थिए। यसको एक वर्षपछि 2081 वैशाख 15 गते इलाम 2 र बझाङ 1 प्रदेशसभा 1 मा भएको उपनिर्वाचनमा एमाले क्लिन स्वीप गरेको थियो। पहिलो निर्वाचनमा दुई ठाउँ जितेको रासोपाले यो उपनिर्वाचनमा जमानतसम्म जोगाउन सकेन। कंग्रेस र माओवादी दुई निर्वाचनमा जितविहीन बने। एमाले आफ्नो यही लय कायम राख्ने रणनीतिमा रहँदा अन्य दल पनि जित्ने लक्ष्यमा छन्। कोही एक्ला एक्लै, कोही गठबन्धनको तयारीमा। असार 17 गते सत्ता सहकार्यका लागि 7 बुँदे सम्झौता गरेका नेपाली कंग्रेस र नेकपा एमाले उपनिर्वाचनमा पनि कंग्रेस एमाले एक्लै लड्ने भएका छन्। तयारी त्यसै गरी गरिरहेका छन्। कंग्रेस एमाले एक अर्कासँग मात्रै होइन, अन्य दलसँग पनि गठबन्धन नगर्ने बताएका छन्। तर माओवादी केन्द्रको पकड रहेको रुकुम पूर्वको पुथ उत्तरगंगा गाउँपालिकाको उपाध्यक्षमा भने कंग्रेस र एमाले बीच सहकार्य हुने सम्भावना बलियो छ। यता माओवादी केन्द्र भने उपनिर्वाचनमा गठबन्धन गर्ने पक्षमा छ। माओवादीले नेकपा एकीकृत समाजवादी सहित समाजवादी मोर्चामा रहेका दलसँग चुनावी गठबन्धन गर्ने तयारी गरेको छ। चौथो ठूलो दल रासोपा भने एक्लै चुनावमा होमिने भएको छ। कंग्रेस सिट जोगाउने ध्यानमा, एमाले सहितका दल जित्ने दाउमा। उपनिर्वाचन हुने 44 मध्ये अधिकांश स्थानमा नेपाली कंग्रेसका उम्मेद्वारले जितेका थिए। उपनिर्वाचन हुने मध्ये एक नगर प्रमुख, एक उपप्रमुख, दुई गाउँपालिका अध्यक्ष, दुई गाउँपालिका उपाध्यक्ष पदमा कंग्रेसबाट निर्वाचित भएका थिए। रिक्तमध्ये दुई गाउँपालिकाको उपाध्यक्ष पदमा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका थिए। रिक्त रहेका पालिका प्रमुख तथा उपप्रमुख जस्तो मुख्य पदमा एमालेबाट विजयी भएका कोही पनि छैनन्। कंग्रेस आफूले जितेका पदलाई जोगाउँदै बाँकी पद पनि जित्ने रणनीतिका साथ लागेको छ। यता एमाले, माओवादी, रासोपा लगायतका दलहरू भने ती क्षेत्र आफ्नो पक्षमा पार्ने दाउमा लागेका छन्।
नेकपा एमालेसँग सत्ता सहयात्रामा रहेको नेपाली कंग्रेसको आन्तरिक विवादका कारण कोशी प्रदेश सरकार अझै विस्तार हुन सकेको छैन। गत साउन 12 गते नै सरकारमा सहभागी हुने निर्णय गरेको कंग्रेसको कोइराला समूह दुई मन्त्रीको अडान राखेर सरकारमा सहभागी नहुँदा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। कंग्रेस संस्थापन पक्ष र कृष्ण प्रसाद सिटौला पक्षका मन्त्रीहरू भने यसअघि नै सरकारमा सहभागी भइसकेका छन्।
असार तेस्रो साता कंग्रेस र एमालेको समीकरण बनेपछि कोशीमा एमाले मुख्यमन्त्री सहित 5 जना र काङ्ग्रेसले 4 जना मन्त्री तथा 2 राज्यमन्त्री पाउने सहमति भएको थियो। काङ्ग्रेसको भागमा परेको 4 मध्ये 2 मन्त्रालयमा शेखर कोइराला समूहले दावी गर्दै आएको छ। तर सभापति शेरबहादुर देउवा एक मन्त्री र एक राज्यमन्त्री मात्रै दिन सकिने अडानमा हुनुहुन्छ, जसका कारण काङ्ग्रेसको भागमा परेको स्वास्थ्य मन्त्रालय समेत भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राईले सम्हाल्नु भएको छ। कोइराला समूहले मन्त्रीको नाम 1.5 महिनासम्म नपठाएपछि मुख्यमन्त्री कार्कीले भदौ 28 गते राईलाई नै स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिनुभएको थियो। कोशीमा 8 मन्त्री र 2 राज्यमन्त्री गरी 10 सदस्यीय मन्त्री परिषद छ। काङ्ग्रेसको भागमा परेका 4 मध्ये 2 मन्त्रालय आफूले नपाएसम्म मन्त्रीको नाम नदिने कोइराला पक्षको अडान छ।
सम्मानजनक सहभागिता भएन भने ह्युमिलेसन हुनका लागि हामीले जान्नौँ भनेको छौँ, यही अवस्था रहन्छ।
तपाईँहरूको नाम सिफारिस भएर मन्त्रीमण्डलमा सहभागी हुने छैनन्।
सहभागी हुने अवस्था सिर्जना भएको छैन, किन त्यसको लागि पहल पनि छैन र सिर्जना पनि।
कृष्णप्रसाद सिटौला समूहका राई काङ्ग्रेसको नेतृत्व गर्दै सरकारमा सहभागी भएर भौतिक पूर्वाधार मन्त्रालय सम्हालिरहँदा सिटौला पक्षकै भूमि राजवंशी भौतिक पूर्वाधार राज्य मन्त्री हुनुहुन्छ। त्यसैगरी खगेन सिंह हाङ्गाम उद्योग, कृषि तथा सहकारी मन्त्री र सदानन्द मण्डल पर्यटन, वन, वातावरण मन्त्री हुनुहुन्छ। हाङ्गाम सभापति शेरबहादुर देउवा र मण्डल संस्थापनभित्रकै ज्ञानेन्द्र कार्की निकट मानिनुहुन्छ। शेखर समूह बिना सरकारमा सहभागी काङ्ग्रेसका संस्थापन र सिटौला पक्षका मन्त्रीहरू भने पार्टीभित्र विवाद भन्दा पनि सरकारलाई मितव्ययी बनाउन मन्त्री परिषद विस्तारमा ढिलाइ गरिएको जिकिर गरेका छन्।
नागरिकहरू अथवा आम सञ्चार माध्यमले मन्त्रालय विभाजन गरेर अलिकति ठुलो मन्त्रालय चलाउँ त भन्दा पनि क्वेसन उठ्ने, अनि होइन मन्त्रालय मन्त्री नै नपठाएर चाहिँ मितव्ययी तरिकाले सानो मन्त्रीमण्डलद्वारा कार्य सम्पादन गरौँ न त भन्दै गर्दा पनि त्यो पनि क्वेसन उठ्ने भनेपछि के गर्दा पनि धर त देखिँदैन। त्यसकारण चाहिँ हामीलाई लाग्छ कि अहिले काम रोकिएको अवस्था छैन, तर भलै चाहिँ नेपाली काङ्ग्रेसले मन्त्री पठाउनुपर्छ र पठाउँछ। उचित समयमा चाहिँ मन्त्रालय जिम्मा लिने गरी मन्त्रालय मन्त्री पठाउनुहुन्छ भन्ने मलाई विश्वास छ।
प्रदेश सभामा काङ्ग्रेसका 29 जना सांसदमध्ये संस्थापन पक्षबाट 12 जना छन् भने नेता शेखर कोइराला समूहका 8 र सिटौला समूहका 8 जना छन्। त्यस्तै महामन्त्री विश्वप्रकाश समूहका 1 जना रहेको बताइन्छ। अहिले पनि संस्थापन र सिटौला समूह शेखर समूहलाई कमजोर बनाउन चाहन्छ। कोइराला समूह भने आफ्नो उपस्थिति बलियो बनाउन कुनै पनि हालतमा दुई मन्त्रीको अडान नछाड्ने मनस्थितिमा छ। यसले कङ्ग्रेसले तत्काल सरकारमा पठाउने मन्त्रीको नाम दिने सम्भावना कम छ। मुख्यमन्त्री हिक्मत कार्की भने कङ्ग्रेसका मन्त्रीको नाम कुरेर बस्नुभएको छ।
यी दुईटा मन्त्रालयमा हामी अब चाँडै सरसल्लाह गरेर नयाँ मन्त्रीहरू पदपूर्ति गर्ने तयारी गरेका छौँ। अब तपाईँहरूलाई थाहा छँदैछ, दुईटा पार्टीको सरकार, दुईटा पार्टीका तर्फबाट भएका मन्त्रीहरू दुईजना हुनुहुन्न, एउटा आउनै भएको छैन, एउटाले राजीनामा दिएपछि रिक्त भएको छ। सम्बन्धित पार्टीहरूसित कुराकानी गरेर हामी चाँडै गर्ने प्रयास गर्छौँ।
केन्द्रमा समीकरण फेरिने बित्तिकै प्रदेशमा पनि सरकार परिवर्तन हुन्छ। दलभित्रको गुटगत सन्तुलन मिलाउन नसक्दा मन्त्री परिषद विस्तारमै समस्या हुने गरेको छ। यसरी गुटका आधारमा सरकारमा सहभागी हुनुपर्ने दलीय बाध्यताले मन्त्री परिषदले प्रभावकारी काम गर्न सकिरहेको छैन। मोरङबाट ध्रुव भट्टराईको रिपोर्ट।
दैलेख सीमास्थित सुर्खेतको वीरेन्द्रनगर 14 को राता नाग्ला नजिक भएको फोर्स गाडी दुर्घटनामा परी 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेको पहिचान खुलेको छैन। दैलेख बजारबाट सुर्खेतका लागि छुटेको कर्णाली प्रदेश 02001 ख 0998 नम्बरको गाडी अनियन्त्रित भई दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी रूपेश खड्काले जानकारी दिनुभयो।
ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिभरासम्म जाने केबल कार निर्माण गर्ने र नगर्ने विषयमा भएको विवादमा ढुङ्गा हानाहान हुँदा कम्तीमा 3 जना घाइते भएका छन्। झडपमा स्थानीय चन्द्र मादेन, दामोदर अधिकारी र कुमार लिम्बू घाइते भएको ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले जानकारी दिनुभयो। घाइते तिनैजनाको जिल्ला अस्पताल ताप्लेजुङमा उपचार भइरहेको शर्माले बताउनुभयो। आज दिउँसो 1 बजेतिर तल्लो फेदी स्थित काफ्ले पार्टीमा केबल कारको स्टेशन बनाउनलाई शिलान्यास गर्ने कार्यक्रम राखिएको थियो। त्यसका लागि नेकपा एमालेका जिल्ला अध्यक्ष डम्बर ध्वज तुम्बापे, फुङलिङ नगरपालिकाका प्रमुख अमीर मादेन लगायत कार्यक्रम स्थल पुगेका थिए। तर कार्यक्रम सुरु भए लगतै पाथिभरामा केबल कार बनाउन दिनु हुँदैन भन्ने समूहका व्यक्तिहरूले ढुङ्गा हान्न थालेको फुङलिङ नगरपालिकाका प्रमुख मादेनले बताउनुभयो। उहाँले प्रमुख जिल्ला अधिकारी शर्माका कारण ढुङ्गा हान्नेहरूको मनोबल बढेको आरोप लगाउनुभयो। पाथिभरामा केबल कार बनाउने विषयमा लामो समयदेखि विवाद रहँदै आएको थियो। स्काभेटर चलाएर केबल कार शिलान्यास सम्पन्न भएको छ। कंग्रेस उपसभापति धनराज गुरुङकी पूर्वपत्नी ज्योति गुरुङ सहित दुईजना विरुद्ध रेड कर्नर नोटिस जारी भएको छ। नेपाल प्रहरीको आग्रहमा इन्टरपोलले धनराज पत्नी ज्योति र अर्का फरार प्रतिवादी ज्योति बहादुर भण्डारी विरुद्ध रेड कर्नर नोटिस जारी गरेको हो। उनीहरूलाई ललितपुरको मितेरी सहकारीको 12 करोड रुपियाँ रकम अपचलन गरेको आरोप छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनीहरू विरुद्ध अनुसन्धान जारी राखेको छ। उनीहरूलाई पक्राउ गर्न अदालतले समेत अनुमति दिएको छ। त्यसैका आधारमा ज्योति गुरुङ र ज्योति बहादुर भण्डारी विरुद्ध रेड कर्नर जारी गरिएको प्रहरीले जनाएको छ। अहिले ज्योति गुरुङ अमेरिकामा र ज्योति बहादुर भण्डारी कम्बोडियामा रहेको प्रहरीले बताएको छ। ज्योति गुरुङ र धनराज बीच कागजी रूपमा सम्बन्ध विच्छेद भएको देखिए पनि यसलाई सहकारी डिभोर्स भन्ने गरिएको छ।
पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका पीडितले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछानेका समर्थकले आफूहरूमाथि झुटो आरोप लगाई सामाजिक सञ्जालमा कुप्रचार गरेको भन्दै आपत्ति जनाएका छन्। सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिले आज पोखरामा पत्रकार सम्मेलन गरेर सहकारी पीडितको चरित्र हत्या गर्ने गरी सामाजिक सञ्जालमा कुप्रचार भइरहेको समितिका अध्यक्ष किरण श्रेष्ठले आरोप लगाउनुभयो। उहाँले साइबर ब्युरोमा कारबाहीको माग गर्दै निवेदन दिएको समेत जानकारी दिनुभयो।
बुझ्दै नबुझी सामाजिक सञ्जालमा एउटा पार्टीका साइबर सेना नै लाएर यस्तो विभिन्न किसिमका झुटा लान्छना लाउनु हाम्रो लागि एकदमै आश्चर्य र एकदम गलत हो भन्ने कुरा छ। अब विषय आयो राष्ट्रिय स्वतन्त्र पार्टीसँग सूर्यदर्शन बचतका सदस्यहरू समिति कसरी ह्यान्डल गरिरहेछ त भन्ने कुरा। रवि लामिछानेको समाचार हामीसँग नभएको होइन।
समितिले सरकार नै जीवी राईलाई बचाउन लागेको आरोप समेत लगाएको छ। राईलाई ल्याउँदा अरू नेता पनि जोडिने डरले सबै दलले संरक्षण गरेको समितिको निष्कर्ष छ।
सबै यसो हिसाब गर्दाखेरि त्यो गर्यो, सबै मिलेर नै एउटा हिसाबले जीवी राईलाई संरक्षण गरेको हो कि जस्तो देखिन्छ।
सरकार र राजनैतिक दलहरूले सहकारीको समस्यामा राजनीति गरिरहेको समितिको आरोप छ। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि सिफारिस दुई न्यायाधीशको नाम अनुमोदन गरेको छ। समितिको सचिवालय सिंहदरबारमा आज बसेको समिति बैठकले प्रस्तावित न्यायाधीश नेप्रदोष निरौला र नित्यानन्द पाण्डेको नाम सर्वसम्मत अनुमोदन गरेको हो। उनीहरूलाई गत 11 असोजमा बसेको न्याय परिषद बैठकले सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त गर्न सिफारिस गरेको थियो। अब खेलकुदका खबर।
अर्को महिना हुने नेपाल प्रिमियर लिग फ्रेन्चाइज क्रिकेटका लागि यतिबेला सहभागी टोलीहरूले धमाधम विदेशी खेलाडी अनुबन्ध गरिरहेका छन्। प्रत्येक टोलीले एसोसिएट राष्ट्रबाट एक सहित 4 जना विदेशी खेलाडी अनुबन्ध गर्न पाउनेछन्। बलियो टोली निर्माणमा जुटेका फ्रेन्चाइजीहरूले विश्व क्रिकेटका स्तरीय खेलाडी भित्र्याउने क्रम अब अन्तिम चरणमा छ।
नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक आयोजना गर्न लागेको नेपाल प्रिमियर लिग एनपीएलका लागि सहभागी 8 टोलीले मार्की र अक्सन मार्फत 11-11 जनाको टोली बनाए। अब हरेक टोलीले ट्यालेन्ट हन्टबाट एक एक जना खेलाडीको खोजी गरिरहँदा स्तरीय विदेशी खेलाडी पनि धमाधम भित्राइरहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले फ्रेन्चाइज लिगमा अनुबन्ध हुने विदेशी खेलाडीका हकमा छुट्टै नियमावली बनाएको छ, जसअनुसार एसोसिएट राष्ट्रबाट एक सहित 4 जना विदेशी खेलाडी अनुबन्ध गर्न पाउने व्यवस्था छ। यसमा 4 टोलीले मात्र टेस्ट खेलिरहेका 4 खेलाडी टोलीमा समावेश गर्न पाउनेछन्। त्यसबाहेक टेस्टबाट सन्यास लिएका वा 2 वर्षदेखि राष्ट्रिय टोलीमा समावेश नभएका खेलाडीलाई जुनसुकै टोलीले अनुबन्ध गर्न पाउनेछ। जसमा England, Australia, West Indies, Bharat, Pakistan लगायतका देशका खेलाडी पनि यसपटक नेपाली लिगमा देखिँदैछन्। यसअनुसार अहिलेसम्म 2 टोली बाहेक बाँकी 6 टोलीले आफ्नो विदेशी कोटा पूरा गरिसकेका छन्। विराटनगर किङ्सले ओमानका अकिब इलियास, क्यानाडाका निकोलस किर्टन, न्युजिल्यान्डका अनुभवी मार्टिन गुप्टिल र स्कटल्यान्डका क्रिस सोललाई अनुबन्ध गरेको छ। खेलाडी अक्सनमा सबैभन्दा कम 63 लाख रुपैयाँ खर्च गरेको चितवन राइनोजले नामिबियाका जान लिफ्टेटन, अफगानिस्तानका हसन इसाखिल, इङ्ल्यान्डका ल्युक मार्टिन र दक्षिण अफ्रिकाका मार्चेन्ट डे ल्यान्डलाई टोलीमा समावेश गरेको छ। जनकपुर बोल्ट्समा श्रीलङ्काका खेलाडी लाहिरु मिलन्था, अमेरिकाका जोसुवा ट्रम्प, न्युजिल्यान्डका जिमी निसम र पाकिस्तानका मोहम्मद मोहसिन छन्। अक्सनमा सबैभन्दा बढी खर्च गरेको लुम्बिनी लायन्सले भारतीय U19 टोलीका कप्तान रहिसकेका उन्मुक्त चन्द, अस्ट्रेलियाका बेन कटिङ, इङ्ल्यान्डका टोम मुड्स र बङ्गलादेशका मोहम्मद साइफुद्दिनलाई अनुबन्ध गरेको छ। पोखरा एभेन्जर्सले इङ्ल्यान्डका म्याट क्रिचली, नेदरल्यान्ड्सका बास डेलिडे, वेस्ट इन्डिजका एन्डरसन फिलिप र अमेरिकी आन्द्रेस गौसलाई टोलीमा ल्याएको छ। सुदूरपश्चिम रोयल्सले युएईका रोहन मुस्तफा, न्युजिल्यान्डका स्टक कुगेलेन, इङ्ल्यान्डका सेफ जेभ र स्कटल्यान्डका ब्रान्डम म्याकलमलाई भित्राएको छ।
यी 6 टोलीले विदेशी खेलाडीको कोटा पूरा गर्दा काठमाडौँ गोर्खाज र कर्णाली याक्सले भने 3-3 खेलाडी अनुबन्ध गरिसकेका छन्। काठमाडौँले इङ्ल्यान्डका स्टिभ स्केनाजी, नामिबियाका जेहार्ड एरास्मस र नेदरल्यान्ड्सका माइकल लेभिट तथा कर्णालीले वेस्ट इन्डिजका चाडविक वाल्टन, हङकङका बाबर हयात र पाकिस्तानका हुसेन तलातलाई अनुबन्ध गरेको छ। टोलीहरूले विदेशी खेलाडी अनुबन्धको रकम भने खुलाएका छैनन्। क्यानका अनुसार 4 जना विदेशी खेलाडी भित्र्याउँदा एउटा टोलीको 1 करोड रुपैयाँसम्म खर्च हुनेछ। क्यानले विदेशी खेलाडीहरूलाई प्लाटिनम, गोल्ड र सिल्भर वर्गमा विभाजन गरी 5,000 देखि 50,000 अमेरिकी डलरसम्म खर्चको सीमा तोकिएको छ।
नेपाल प्रिमियर लिग एनपीएल टोली कर्णाली एक्सले प्रतियोगिताका लागि आफ्नो आधिकारिक जर्सी सार्वजनिक गरेको छ। काठमाडौँमा आज कर्णालीका सांसद पूर्णबहादुर खड्का सहितले टोलीको जर्सी अनावरण गरेका हुन्। राष्ट्रिय टोलीमा रहेका आफ्ना खेलाडीहरू हिजो मात्र स्वदेश फर्किएपछि अब टोलीको तयारी पनि सुरु हुने कर्णालीका कन्सल्टेन्ट प्रशिक्षक राजु बस्नेतले बताउनुभयो।
कम्बिनेसन बनाएर टिम बनाउने काम लगभग सिद्धिएको छ हाम्रो, होइन। फरेन प्लेयर्सहरूको पनि लगभग सबै खेलाडीहरू लक भइसकेको छ। अबको तयारी भनेको हाम्रो पहिलो राउन्डको क्याम्प हामी कर्णालीमै गर्दैछौँ, सुर्खेतमा गर्दैछौँ र यो चाहिँ हामीले 13 गतेबाट स्टार्ट गर्दैछौँ, 13 तारिकबाट। त्यसपछि आएर दोस्रो राउन्डको क्याम्प हामी फेरि काठमाडौँमा गर्नेछौँ र त्यसपछि अनि टुर्नामेन्टमा हामी प्रवेश गर्नेछौँ।
जर्सी सार्वजनिक कार्यक्रममा फेस अफ कर्णालीका अभिनेत्री स्वस्तिमा खड्का, क्रिकेट निर्देशक तथा मुख्य प्रशिक्षक ज्ञानेन्द्र मल्ल र मार्की खेलाडी सोमपाल कामी लगायतको उपस्थिति थियो। हिमालयन बिल्डर्सको स्वामित्वमा रहेको कर्णालीले विदेशी खेलाडीको कोटामा वेस्ट इन्डिजका चाडविक वाल्टन, हङकङका बाबर हयात र पाकिस्तानका हुसेन तलातलाई अनुबन्ध गरेको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा पहिलो पटक हुन लागेको एनपीएल नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म काठमाडौँमा हुँदैछ। एनपीएलमा कर्णाली सहित काठमाडौँ, पोखरा, चितवन, विराटनगर, जनकपुर, लुम्बिनी र सुदूरपश्चिम गरी 8 टोलीको सहभागिता रहनेछ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले पहिलो पटक हुन लागेको नेपाल प्रिमियर लिग एनपीएलले नेपाली क्रिकेट विकासमा के अर्थ राख्छ भनेर कर्णाली याक्स टिमका सदस्यलाई सोधेका छौँ।
यसको चाहिँ एकदम ठुलो इम्पोर्टेन्स छ हैन, प्लेयरहरूलाई फाइनेन्सियली बाहेक हुन्छ या एउटा प्लेटफर्म हो हैन, यङ प्लेयर्सहरूको लागि पनि आएर पर्फर्म गरेर नेपाल टिम रिप्रेजेन्ट गर्नको लागि हैन, र यसको एकदम धेरै इम्पोर्टेन्स छ।
एउटा राम्रो प्लेटफर्म सबैजनाको लागि, जुनियर्सदेखि लिएर सिनियर्सदेखि लिएर सबैजनालाई। सो फाइनेन्सियली पनि धेरै राम्रो हेल्प हुन्छ होइन, जो सबै प्लेयर्सले खोज्छ। सो होपफुली जसरी अब यो एनपिएल स्टार्ट भएछ फर्स्ट सिजन नै, सो एउटा ग्रान्ड इभेन्ट हुन्छ जस्तो लाग्छ।
डोमेस्टिक प्लेयरलाई चाहिँ धेरै हेल्प हुन्छ। सो इभन नेसनल क्रिकेटका लागि भयो या माथिल्लो क्रिकेट खेल्न अथवा फाइनेन्सियली सपोर्ट हुन्छ एनपिएलले गर्दा।
एनपिएल भन्ने बित्तिकै आफ्नो देशको एउटा गर्वको कुरा आउँछ र यो यति ठुलो स्टेज हुँदा नेपालमा यो आउने दिनहरूमा एकदमै राम्रो हुन्छ र आउने पुस्ताहरूको लागि एकदम राम्रो प्लेटफर्म पनि हुन्छ।
नेपाली डोमेस्टिकलाई I think इन्टरनेसनलको जुन जुन लेभलको प्लेयर्स आइरहेछन् त्यो एक्सपोजरसँगै जुन नयाँ नलेजहरू सिकिन्छ, जस्तै बाहिर कसरी ठुलो लेभलमा क्रिकेट कसरी हुन्छ, र यसैले गर्दाखेरि नेपाल क्रिकेटलाई I think globally नै एउटा ठुलो रिच पनि पाउँछ र त्यसै एक्सपोजर बढ्दा बढ्दै I think overall Nepal क्रिकेटलाई एक्सपोजरसँगै एक्सपिरियन्स बढाउँदै धेरै ठुलो कन्ट्रिब्युसन दिन्छ जस्तो लाग्छ।
अब मौसम सम्बन्धी खबर।
Asian Paints.
आज राति र भोलि देशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:19 उदाउने सूर्य साँझ 5:17 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजबाट 10 घण्टा बन्द। आन्तरिक र बाह्य उडान अस्तव्यस्त, विमान कम्पनीको कालोबजारी।
मानव तस्करीमा जोडिएका कोशीका पूर्व मन्त्री अधिकारीलाई पक्रन आलटाल, पार्टीकै संरक्षण, प्रहरी भन्छ प्रमाण जुटाउँदैछौँ।
कंग्रेस उपसभापति धनराज गुरुङकी पूर्व पत्नी ज्योति सहित दुईजना विरुद्ध रेड कर्नर नोटिस। रासोपाले कुप्रचार गरेको सहकारी पीडितको गुनासो।
कंग्रेसको संस्थापन र शेखर समूहको विवादले कोशी सरकार 4 महिनादेखि अपूर्ण, शेखरले 2 मन्त्रीको अडान नछाड्ने, देउवा दिँदै नदिने।
र व्हाइट हाउसको चिफ अफ स्टाफमा सुसी वाइज नियुक्त। गैरकानूनी बासिन्दालाई सामूहिक देश निकाला गर्ने नवनिर्वाचित राष्ट्रपति ट्रम्पको चेतावनी। हवस् त, हिमालय खास खबर आजलाई यति नै। खास खबर तपाईँले फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
नमस्ते।
नमस्ते।